यति बेला विभिन्न भाँडाकुँडासहित खानेपानी प्रयोग गरिने भाँडाकुँडासहित काठमाडौँ उद्योग सङ्घर्ष समितिले मेलम्ची खानेपानी आयोजना तुरन्त हामीसँग माननीय प्रदेश सांसद सुनिल केसीजी हुनुहुन्छ। सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आजको यो मेलम्ची खानेपानी आयोजना सङ्घर्ष समितिको आन्दोलनमा यहाँ पनि सहभागी हुनुभएको छ, यहाँको सहभागिता किन?
एकदम हामीले निरन्तर खानेपानी मन्त्रालय, त्यसपछि खानेपानी विभाग, त्यसपछि अर्थ मन्त्रालय, त्यसपछि मेलम्चीको मुहान, त्यसपछि पिआइडी, त्यसपछि केयुकेएल, खानेपानीका जति पनि संस्थानहरू छन् नि, हामीले त्यहाँ लगेर ज्ञापन पत्र बुझायो, हामीले कुरा राख्यौँ।
हजुर,
उहाँहरूले हामीलाई बारम्बार झुक्क्याउनु भयो, बारम्बार हामीलाई झुट बोल्नुभयो। हामीले अरू केही भनेका थिएनौँ। हामीले के भनेका थियौँ भने हामीलाई शुद्ध पानी चाहियो। के त्यो हामीले भन्नु अपराध थियो? त्यो कुरा गलत थियो? त्यो कुराहरू कुनै पनि सुन्नुहोस्, त्यो त्यस्ता बाढी पहिरो हामीले त्यहीँ बसेर गएर हेरिसक्यौँ।
तर भूकम्प र बाढी पहिरोले गर्दा क्षतिग्रस्त भएको छैन मेलम्ची।
के को बाढी पहिरो जान्छ? हावा कुरा गरेर हुन्छ, झुक्काएर हुन्छ।
भ्रम हो यो, भ्रम हो यो भाइ।
हरेक ठाउँको अपडेट लिएर, हरेक ठाउँमा पुगेर जानकारी लिएर, ज्ञापन पत्र बुझाएर अनि सडकमा आउन बाध्य भएका हौँ। हामी काठमाडौँ महानगरपालिकाको जनता हौँ, त्यति बेकुफ छैनौँ नि, त्यति लाटा छैनौँ नि।
हजुर,
त्यो हिसाबले गर्दाखेरि हामीले सबै कुराको अपडेट लिइसकेपछि उहाँहरूले हामीलाई बारम्बार झुट बोल्न थालिसकेपछि अब यो अन्याय हामी सहँदैनौँ। अब हामी 40 लाख जनता सडकमा उत्रिन्छौँ भनेर आजको सुरुवाती कार्यक्रम हामीले कोटेश्वरदेखिबाट तपाईँको तिनकुने चोकसम्म हामीले गरेका हौँ।
यो सञ्चालनमा ढिलाइ हुनुको पछाडि के हुन सक्छ? किन ढिलाइ भइरहेको छ?
यो दुनो गाई भ्रष्टाचार, यस 100%, यसमा दायाँ बायाँ दुई मत।
ए, कमिसनको खेल र आर्थिक चलखेल हो यो।
तपाईँलाई एउटा कुरा भनौँ, मेलम्चीमा अहिले कस्तोसम्म पनि गरिएको रहेछ भने वर्षै पछि त्यहाँ लगेर बजेट हाल्ने, अनि त्यसपछि खोलामा त जहिले पनि बाढी जान्छ नि, अनि जहिले पनि खोलाको छेउमा बाटो बनाउने, अनि त्यो खोलाले जहिले त्यो बाटो बगाउँदैन, अर्को वर्ष फेरि त्यहीँ बजेट हाल्ने, फेरि खोलाले लाने, अर्को वर्ष त्यहीँ बजेट हाल्ने, यस्तो पनि गर्न पाइन्छ जनताप्रति।
हजुर,
हो, त्यो हिसाबले गर्दाखेरि मैले बारम्बार भनेको छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यो अन्यायको विरुद्धमा उठ्छौँ भनेर हामी तपाईँको हरेक काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरवासीदेखि लिएर सबै हामी तपाईँको रोडमा उपस्थित भएका हौँ।
यो त सुरुवात हो भनिरहनु भएको छ। अब यो आन्दोलन तपाईँले कहिलेसम्म चाहिँ सञ्चालन गरिरहनु?
यो 40 लाख जनता सडकमा उत्रिन्छन्, त्यसपछि राज्य कहाँ पुग्छ र के पुग्छ, कुन कुन हामीले घेरा गर्नुपर्छ, कुन कुन निकाय हामीले घेर्नुपर्छ, त्यो राम्रो हिसाब किताब गरेर बसेका छौँ।
भनेपछि सञ्चालन नआएसम्म आन्दोलन जारी रहन्छ होइन?
आज तपाईँ सडकमा उत्रिरहँदाखेरि, आज तपाईँ सडकमा पानीको लागि आफ्नो आवश्यकता पुरा गर्नको लागि पानीको लागि माग गरिरहँदाखेरि तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरिरहँदा प्रहरीले दमन गर्यो भनेर कतिले यहाँनिर आक्रोश पोखिरहनु भएको छ।
होइन, अब त्यो महिलाहरूदेखि लिएर सबैसँग भयो, म आफै पनि यहीँ छु, म भएको छैन। म हरेक कुराहरू त्यो अगाडि फेस टु फेस बसेर म आफैले कुरा गरिरहेको छु, कसैलाई पनि हातपात नगर्नु भनेर मैले भनिरहेको छु, म माइकबाट बोलिरहेको छु, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिरहेको छु। त्यो हिसाबले गर्दाखेरि जनताको आवश्यकता, जनताले खानेपानी ल्याउन भन्दाखेरि पनि जनतामाथि हातपात हुन्छ भने यसको अब जनता चुप लागेर बस्दैन, बुझ्नुभयो कि भएन?
त्यही भइरहेछ नि त।
हामी पनि चुप लागेर बस्नको लागि रोडमा आएका होइनौँ। रोडमा आउनको लागि कति सङ्घर्ष गर्नुपर्छ, कोसँग लड्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ, यो हरेक कुरा हिसाब किताब गरेर हामी रोडमा उपस्थित भएका हौँ।
मान्यजी, जस्तो तपाईँ सम्बन्धित निकायमा विभिन्न मन्त्रालय, खानेपानी मन्त्रालयमा पनि पुग्नुभयो भन्ने कुरा गर्नुभयो, उहाँहरूको प्रतिक्रिया के छ? यो छिटो सञ्चालन ल्याउन उहाँहरूले के प्रतिक्रिया जनाउनु भएको छ?
उहाँहरूले तपाईँहरूको क्यामेरालाई म के भन्छु भने सबैभन्दा पहिला तपाईँहरू मेलम्चीको मुहानमा जानुहोस्, त्यहाँबाट वस्तुस्थिति तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ। म विनम्रपूर्वक तपाईँहरूलाई मिडियालाई पनि अनुरोध गर्छु। त्यसपछि तपाईँहरू यो खानेपानी संस्थानभित्र जति पनि विभागहरू छन् नि त्यहाँभित्र जानुहोस्। एउटाले एउटा कुरा बोलिरहेको छ, एउटाले एउटा कुरा बोलिरहेको छ, एउटाले एउटा अन्तर्वार्ता दिइरहेको छ, एउटाले हप्ता दिनमा आउँछ भन्छ, एउटाले एक महिनामा आउँछ भन्छ, एउटाले आउँदै आउँदैन भन्छ। यस्तो पनि निकाय हुन्छ? पक्कै पनि हुँदैन। हो, त्यो हिसाबले गर्दाखेरि हामीले के भन्यौँ भने हामी आन्दोलन गर्दैनौँ, हामीलाई स्वस्फूर्त रूपले हामी यहाँ आएर उपस्थित गरियो। के पानी माग्नु हामीले अघि भनेको जस्तो गरेर अपराध हो? पक्कै पनि होइन नि। हो, त्यो हिसाबले गर्दाखेरि अहिले हरेक घरका जनताहरू हप्तामा 2 ट्याङ्कर 3 ट्याङ्कर पानी किन्न बाध्य भएका छन्। हेर्नुहोस् त, जलस्रोतको दोस्रो धनी देश नेपाल हो। आज ब्राजिल पहिलो, नेपाल दोस्रो। आज नेपालका जनताहरूले पानी पाउँदैनन्। हामीले ठुलो कुरा गरेर हुन्छ? दुधभन्दा महँगो अहिले पानी छ, हेर्नुहोस् त, हिसाब गर्नुहोस् त, हप्तामा 2-3 ट्याङ्करभन्दा बढ्दा पानी किन्नुपर्छ। हो, त्यो हिसाबले गर्दाखेरि अब जनता अन्याय सहेर बस्नु हुँदैन। यो अन्यायको विरुद्धमा उठ्नुपर्छ, यो अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर हरेक जनता घर घरबाट उठ्दैछन्। आज त यो पहिलो कास्टिङ मात्र हो, बुझ्नुभयो भएन? अब यस पछाडिको कास्टिङहरू के हुन्छ, कस्ता हुन्छ, अब राज्यले सामना गरेर बसेको हुन्छ। हामी चुप लागेर चाहिँ बस्दैनौँ।
भनेपछि सञ्चालनमा नआएसम्म निरन्तर विरोध प्रदर्शन जारी रहन्छ हो?
त्यो त अब हामी छलफल गर्छौँ सङ्घर्ष समितिदेखि लिएर हामी स्थानीयदेखि लिएर सबैजनासँग। यसमा फेरि एउटा कुरा तपाईँहरू के भ्रममा नपरोस् भने यहाँ कुनै पनि राजनीतिक दल, कुनै पनि पार्टी यहाँ राजनीतिक गफदेखि लिएर कुनै पनि पार्टीका झन्डा चल्दैन, स्पष्ट कुरा हो। मैले आफ्नो फेसबुकमा पनि लेखेको छु।
तर यहाँनिर तपाईँ आफै एउटा राप्रपाको अब प्रदेश सांसद हुनुहुन्छ, तपाईँ आफै सत्तामा हुनुहुन्छ एक ढङ्गले भन्दाखेरि, तपाईँ आफै माग सम्बोधन गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ आफै सडकमा आउनुपर्ने स्थिति किन आयो?
मेरो क्षेत्र सुन्नुहोस् न, एउटा मेरो क्षेत्र हो,
यहाँको बोली
यो त देखिरहनु भएको छ नि बारम्बार। अघि भर्खर मैले तपाईँलाई भने त मन्त्रीलाई लगेर क्या सुन्नु न, यस्ता सरकार छोडिदिनु, गोली मारिदिनु, यस्ता सरकारले काम गर्ने भएको यत्रो जनताले दुःख पाउँछन्।
बागमती प्रदेश सरकारलाई के भन्नुभएको छ, के पहल कदमी लिनु?
यहाँ अहिले जनताले भेट्छन्, पिटाइ खान्छन्, यत्रो यत्रो काम घरका छोडेर सबै सडकमा आउँछन्। यिनीहरूले केही पनि नगरिसकेपछि त अनि सडकमा आउनलाई बाध्य भएको हो। हरेक जनतालाई चाहिँ पानी द्याओ न, पानी द्याओ न भनेर यिनीहरूको निकाय सबै ढोकामा पुग्यौँ हामी। सबै ठाउँमा हामीले लगेर ज्ञापन पत्र बुझायौँ।
हजुर,
हामीले गलत कहीँ गरेका छैनौँ, हामीले प्रमाणदेखि लिएर हरेक कुरा बोकेका छौँ, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि हामीले भनेका कुरा पनि यिनीहरूले दिँदैनन् भने जनता चुप लागेर बस्नुहुन्न, अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर यो पहिलो कास्टिङ, पहिलो झड्का कोटेश्वरदेखिबाट तिनकुनेसम्म हामीले दिएका हौँ।
तर यहाँहरूको प्रदर्शनमा त व्यापक प्रहरी हस्तक्षेप भइरहेको थियो अघि।
त्यो त 40 लाख
अघिको दिनमा यसरी हस्तक्षेप भइरहेछ, फेरि भोलिको दिनमा नहोला भन्न सक्नु।
होइन, ठिक छ, हुँदै जाओस्, जनता झन् उठ्दै जान्छन्। अहिलेको जमानामा कसैले दबाएर,
पानी खोल्न बाध्य हुनु पनि पर्यो।
हजुर,
कसैले पेलेर, कसैले ठोकेर, कसैले लौरा हानेर चुप लागेर बस्छन् र
मान्छे मान्यजी बाहिर हल्ला फिजाइए जस्तो, भ्रम फैलाए जस्तो मेलम्चीमा त्यस्तो अवरोध छैन होइन त?
यो दुनो गाई हो, यस दुनो गाई हो।
ठुलो अवरोध छैन त्यहाँ।
तपाईँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्छु, तपाईँहरू मिडियालाई, तपाईँहरू सबैजना एकचोटि मेलम्चीको आयोजना जुन चाहिँ मेन ठाउँ छ नि मुहानमा, त्यहाँ गइदिनु हुन पनि अनुरोध गर्छु।
हजुर, तर बाहिर त 8-10 मिटरै ड्याम पुरिएको ए सबै क्षति, कुवामा पुरै क्षति पुगेको छ भन्ने तरिकाले चर्चा आउँछ।
त्यसपछि वस्तुस्थिति तपाईँहरू यस्ता यो वर्षै पछि त्यहाँबाट खानुपर्छ, दुनो गाई बनाइएको छ, अनि त्यसलाई त जे पनि भन्नु पऱ्यो नि, परेन?
को जिम्मेवार होला यसमा भनिदिनुहोस्।
जो बसेको छ त्यसले जिम्मेवारी लिनु पऱ्यो, किन बसेको थिएँ? म जस्तो मान्छे 5 मिनट राजीनामा ठोकेर हिँडिदिन्थेँ म त्यहाँबाट। गर्न सक्ने मान्छे जिम्मा लिनु पऱ्यो नि, कि सक्दिनँ भन्नु पऱ्यो कि सक्छु भन्नु पऱ्यो। झुट बोल्न पाइन्छ जनतालाई? हामी हरेक मन्त्रालयमा गयो, हरेक विभागमा गयो, हरेक ठाउँमा झुट बोल्ने जनतालाई, हरेक ठाउँमा चाहिँ तपाईँको हप्ता दिन छोड्छु भनेर हामीलाई प्रतिबद्धता जनाएको होइन मन्त्रीज्यूले, भनेको होइन।
ए खानेपानी मन्त्रीले स्वयं प्रतिबद्ध जनाउनु भएको थियो।
यस हेर्नुहोस् न, मेरो फेसबुकमा ज्ञापन पत्र बुझाएका छौँ हामीले, अर्थमन्त्रीज्यूमा बसेका छौँ, विभिन्न खाने मैदानमा उत्रेका हौँ।
उहाँको आफ्नै बोली किन कार्यान्वयनमा आएन त, के होला त?
अब यो कुरा मैले धेरै भनिसकेँ, उहाँहरूमा इमान्दारिता भन्ने कुरा छैन, जनताप्रति उत्तरदायित्व भन्ने कुरा छैन।
हजुर
जनतालाई कसरी हुन्छ झुट बोल्नु पर्यो, जनतालाई कसरी हुन्छ ठग्नु पर्यो, जनतालाई कसरी हुन्छ त्यहाँबाट कमाइ खाने भाँडो बनाउनु
हजुर
होइन, हामी
पर्यो, त्यो पेसा बनाउनु पर्यो।
हजुर, हस् हस्, thank
खानेपानीमा जाँदैखेरि नि, खानेपानीमा जाँदैखेरि तपाईँहरूको घरतिर जाने चाहिँ पाइप चाहिँ अलिकति बाङ्गो भएको छ, हामीले दुई चार दिनमा बनाइदिन्छौँ भन्नुभयो। त्यसको भोलिपल्टै पानी आयो घरमा है, भोलिपल्टै पानी आयो।
ए ए
त्यसका फेरि 2 दिनपछि त बन्द भयो। भनेपछि त भएको पानी नदिएको हो नि त, हो कि होइन भन्नु न, भएको पानी नदिएको हो नि त।
हजुर हो
सारा गयौँ हामी टोलवासीहरू सबै मिलेर गयौँ।
हजुर।
अब त्यहाँ गएर थोरै जुलुस
तपाईँ मेलम्चीकै बासिन्दा हुनुहुन्छ?
हामी यहीँ कोटेश्वरवासी
होइन, हामी यहाँ कोटेश्वर दोभानबाट हो हामी।
कोटेश्वरबाट आउनु भएको छ, जर्किनै बोकेर आउनु भएको छ।
यहीँ
जर्किन त एकदम घर खाली छ, हेर्नु घरमा पानी खाली छ।
मेलम्चीकै पानी भर्ने रहर थियो होइन त?
50 रुपियाँ जारको पानी किनेर कति चलाउने कि
मेलम्चीको चिसो पानी, एकदम मिठो पानी, स्वादिलो पानी
एक जार भए पनि घाँटी भिज्छ भनेर
मेलम्ची त्यही त
खाने रहर थियो, त्यही भएर भाँडै लिएर आउनुभयो।
आयो, यति मात्रै लान पायो नि घाँटी भिज्छ भनेर।
भाँडै बोकेर आएको हेर्नु, यति मात्रै भए पनि अहिले यहाँ पानी नपुग्ने को होला?
भर्न पाइए होइन? हजुर,
होइन, ठेलामठेल गरेर ठेल्नुभयो गर्नुभयो। उहाँहरूलाई मैले भने तपाईँहरू पानी पिउनुहुन्न, पिउँछौँ नि, के गर्नु अब, के गर्न सक्छौँ हामी, हाँस्नुभयो।
आदेश होला उहाँहरूलाई पनि माथिबाट आदेश होला, अब बाध्यता गर्नै पर्यो
उहाँहरू पनि बाध्य हुनुहुन्छ नि त, उहाँहरूलाई आदेश आयो होइन, ठाडो आदेश आयो र
हजुर,
होइन, ठाडो आदेशको पालना उहाँहरूको पनि।
उहाँहरूले पनि आफ्नो नुनको सोझो गर्नुभयो होइन, उहाँहरूको पनि केही गल्ती छैन। पानी सबैलाई आवश्यक हो नि त होइन, पानी त हो नि त।
हो हो।
अब यो एकदम जायज कुरा छ, तर नदिइराखेको किन हो कि बन्द गरेर राखेको छ
के होला तपाईँ आफै भनिदिनुहोस्, किन ढिलाइ भइरहेछ?
भन्नुभयो त अघि हाम्रो सुनिल सरले भन्नु भएन।
तपाईँको फरक विचार पनि त हुनसक्छ नि।
फरक विचार होइन, सबैले पाएसम्म कुम्ल्याउने त हो नि, सबैले खाने त हो नि, सबैको सिरा त्यही होइन।
फरक विचार त यही हो नि, पहिला 1700 1800 पर्ने ट्याङ्कर अहिले 3500 पुगेको छ। ट्याङ्कर त 1700 को ट्याङ्कर 3500 पुगेपछि त त्यहीँबाट कमिसन प्रशस्ति आउँछ।
अनि 1800 रुपियाँमा एक ट्याङ्कर पानी आउँथ्यो कति लिटर, अहिले 3500 पुर्यायो भनेपछि त यता भन्दा त त्यता पाइयो त धेरै होइन, ट्याङ्कर त हाल्नै पर्यो, परेन?
अनि अहिले 3500 पुगेको छ, त्यहाँबाट त टन्नै आयो। आएपछि त उतै फाइदा भयो, यता छोड्दा भन्दा यता युनिटबाट त त्यति आउँदैन, उता ट्याङ्करबाट त टन्नै
अनि
यति कमिसन ठुलो भयो होइन?
आउँछ, त्यही भएर होला।
कमिसन जहाँ छ त्यहीँ पुगेको त हो नि, नत्र हामी जाँदाखेरि हुन्छ हुन्छ भोलि आउँछ भन्ने, अनि भोलि त छैन फेरि।
हामी खुरुखुरु ट्याङ्कर किनेर खाएका छौँ, जार 50 रुपियाँ जारको पानी खाएको छौँ। अनि
यहाँहरूको चाहना त सडकको बिचमा बसेर अवरोध गर्ने थियो एकछिन, तर प्रहरीले दिएन।
हामी त खाली उहीँ जाने, खाने पानीमै जान
तपाईँहरूको कमजोर देखियो नि तपाईँहरू।
होइन, तपाईँले चाहिँ गलत बुझ्नु भएको।
लागेको थियौँ त, त्यहीँ ट्याङ्कीमै। अब त्यहाँ
हाम्रो मकसद चाहिँ बिचमा बसेर अवरोध गर्ने होइन। हाम्रो मकसद खानेपानी अफिसमा गएर चाहिँ त्यो केही रूपमा राख्ने भन्ने हाम्रो मकसद हो।
तर
तर त्यहाँसम्म
हामीले जुन आन्दोलन गरेको छौँ होइन, खानेपानी
प्रहरीले रोक्यो बिचैमा होइन?
त्यहाँसम्म पुग्न नपाउँदा हामी यहाँ बसेको हो।
मन्त्री भयो, हाम्रो काठमाडौँका मेयर भए होइन, तिनीहरूलाई केही थाहा होस् भन्नलाई मात्रै खोजेको कि हामीले।
हजुर हजुर
वास्तवमा हाम्रो बाजा आन्दोलन गरेर जनतालाई दुःख दिने हाम्रो त्यो मकसद होइन हाम्रो फेरि है।
त्यहाँसम्म पुग्न नपाउँदा
हजुर हजुर हजुर, हो हो हो,
जनता भने हामीलाई पनि थाहा हुन्छ होइन, कुन पोलिटिकल पार्टी आन्दोलन गर्दाखेरि हामीलाई कति गाह्रो हुन्छ होइन। हामी सोच्छौँ त्यो बेला किन आन्दोलन गरेर होला, जाम गाडी किन हामी भन्छौँ होइन।
होइन पानी जस्तो कुरामा पनि यस्तो गरेपछि अरू के राम्रो होला कि?
खास पानीको लागि हो कि। अनि तपाईँको यो ट्याङ्कर जुन छ नि, यो ट्याङ्कर माफियाहरू चाहिँ सरकारसँग मिलेको छ कि वास्तवमा।
हो
त्यसले गर्दा खास हामीलाई समस्या भएको त्यो हो कि ट्याङ्करमा पानी दिने पानी पुग्ने, जनतालाई धारा दिने पानी नपुग्ने, कारण के हो त तपाईँको चाहिँ? यो चाहिँ तपाईँहरूको चाहिँ
हामीलाई हप्तै दिन दिनु पनि परेन, हप्तामा
अनि एक दिन
पर्दैन।
2 दिन मात्रै दिए पनि पुग्छ, अथवा एकै दिन देऊ।
देऊ न, एक दिन देऊ। तपाईँलाई थाहा छ मेलम्चीको पानी जोड्न आउँदाखेरि जो कर्मचारीहरू पठाएको छ नि, मैले त्यतिखेर त्यो भाइहरूलाई पनि भनेको थिएँ, ढोकामा मिटर राख्ने भने ढोकाको त भर भएन नि त, होइन? अलिकति माथिसम्म लानु, तपाईँहरूले पाइप किनेर ल्याउनुहोस् भन्यो। जहाँ भए पनि उनीहरूले जोड्ने हो नि। उसले जोडेको पैसा 1500 रुपियाँ पैसासम्म प्रत्येक घरले तिरेको छ। यो कुरा हामीले त्यतिखेर के भनेको थियो भने मैले त फर्काए पनि हेर्नुहोस् है, तपाईँलाई हेर्नु खानेपानी गरेर यो कुरा राख्छु भनेपछि 1000 रुपियाँ दिँदाखेरि डरायो, हेर्नु है, डरायो तिमीहरूलाई यो कुरा। उनीहरूले घरै पछि यसरी पैसा लिएको छ।